खै सुभाष? ओ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते बाबु।
नमस्ते।
अब अहिले चाहिँ म स्वयम्भूको त्यो ओह्रालोपट्टि छाउनी हस्पिटलतिर जाँदैछु है। अब छाउनी चोक नजिकै आइसकेँ, एकदम नजिक आइपुगेँ। अब यतापट्टि स्ट्रेट स्वाइँ स्वाइँ लिने छाउनी हस्पिटल आयो।
छाउनी हस्पिटल होइन? पार्क फुल रहेछ। यहीँ छेउमा गरिदिउँ क्या हामीले? हजुर? हो? यहाँ त फुल छ है। पछाडि पार्किङमा जाने कुरा भयो। कहाँ हो थाहा छैन। यतै जाने हो दाइ? यतै हो जाने?
त्यही अगाडि होला नि दाहिने
कता हो दाइ यता पार्किङ अर्को?
पार्किङ उता।
कता राखौँ? बल्ल तल्ल बाइक चाहिँ पार्किङ गर्यो। जसलाई भेट्न आएको उहाँ चाहिँ सामाखुसी पुगिसक्नु पऱ्यो, त्यही भएर अब फर्किन पर्ने अवस्था। फोनै नगरी हावाभरमा आइयो। अलिक पहिला गरिन्जेल चाहिँ यहीँ छ भन्ने कुरा थियो, अहिले सामाखुसी पुगिसक्नु पऱ्यो, फेरि सामाखुसी जानु पऱ्यो। ओ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते बाबु।
नमस्ते।
बस्यो बाबु।
अहिले निशान कता हो नि?
निशान?
निशान कुन निशान हो?
निशान घरै।
ल, उहाँको छोराको नि निशान हो।
ठुलो किसान छ बरु यहाँ।
किसान यहाँ छैन।
ए, किसान पनि हो।
किसान हो।
किसान अर्को सुरेश चिन्नुहुन्छ नि?
सुरेश चिन्नु।
तिनीहरू हस्पिटलतिरै बोलिरह।
हजुर बिरामी भएको चाहिँ हजुर हो? बिरामी हुनु भएन?
बिरामी भएन।
केही बिरामी भने त जसलाई नै हुन्छ अचेल त।
अस्ति आएको अङ्कललाई पनि त्यस्तै भएन, 2-3 दिन चाहिँ बस्नुपर्ने रहेछ।
फेरि हस्पिटलमा पनि त्यस्तो धेरै राख्दैन रहेछ त्यो अपरेसनपछि।
होइन, दुई तिन दिन त बस्नुपर्छ।
अपरेसनपछि 3 दिनमा डिस्चार्ज गर्ने रहेछ।
होइन, त्यो त अपरेसनको दिन शुद्ध 3 दिन हो मम्मी त्यहाँबाट।
त्यो शुद्ध हो त नि, त्यो शुद्ध।
पहिलो दिन राख्यो, दोस्रो दिन अपरेसन गर्यो, तेस्रो दिन डिस्चार्ज
त्यो त होइन, दोस्रोचोटिको अपरेसनमा हो, पहिलोचोटि 3 दिन राख्छ।
होला। त्यसो भए।
त्यो अस्ति आएको अङ्कलको अहिले दोस्रोचोटि हो, 10 वर्ष पछाडिको।
हेलो, खै सुभाष
आउनुभयो। भिनाजु अफिसतिर जानुभयो।
कहाँको अफिस?
खै कताको त्यतिर होला नि त, अङ्कलसँग जानु न भित्र।
को को छ भित्र?
भित्र दिदी अनि अर्को दिदी, भिनाजु, अर्को दाइ।
अहिले चाहिँ फेरि म अब अर्को ठाउँमा आइसकेँ, भित्र छिर्दैछु। यो सुभाष पौडेलको रुमै होइन?
अहिले चाहिँ म दामी पाराले होइन नयाँ बस्ती अर्को पुल कटेँ होइन। म चाहिँ अहिले बिजी मल अगाडितिर आइपुगेँ। आज चाहिँ एकदम धेरै हिँड्यो, एकदम थकाइ लागिरहेको छु। कुन बेला गएर पल्ट्यौँ सुतौँ जस्तो भइरहेछ है। लास्ट धेरै हिँडेँ म है। आज चाहिँ अब उता छाउनी हस्पिटलतिर गइयो, उता आफन्त भेट्न गइयो, त्यसपछि भएन मलाई साथीको एउटा पार्टी छोरी कि छोरा के जन्म, त्यहाँ फेरि एकछिन पुग्यो। अनि अब अहिले यहाँ केटाहरूले बोलाएको छ होइन, पार्टी गर्ने भन्ने कुरा आयो। अब आज त हम पार्टी करेंगे पार्टी करेंगे भन्दै अब यहाँ त्यहाँ जान लागिरहेको छु होइन। लोकेसन दिएको छ, हुन त म पहिला नै गइरहेको ठाउँ हो, एउटा गेस्ट हाउस। मलाई त्यहाँ बोलाइरहेको छ केटाहरूले। ला सेट, म अगाडि पुगेँ नि यार। म त्यही गल्लीपट्टि छिर्न पनि थोरै अगाडि आयो, अब फेरि क्रस गर्नु पऱ्यो बाइक रोकेर। कस्तो बिर्सेको मैले, सब गाडी आइरहेको छ तनाव। अलिक तलपट्टि नै छिर्ने हो कि म अलि माथि आइपुगेँ, त्यो भएर अलि तनाव भएको अवस्था। अब गाडी रोक्न पर्यो एकछिन एकछिन, यो बाइकले रोक्न पर्ला एकछिन एकछिन, सट्ट भित्र लिएर जाउँ। Wait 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 wait, अब झ्वाइँ लानु पऱ्यो। त्यही त अगाडिपट्टि छिर्न पर्ने, क्या मिस्टेक भएर अगाडि ताल तालमा हजुरहरूसँग गफ गरिरहेको तालमा अगाडि पुगिरहेको रहेछ क्या, होसै नभइतिर। अब चाहिँ लेफ्ट हो है, बिर्सिया छैन बाटो सम्झिरहेको छु। चट्ट यहाँ लेफ्ट जाने, पवित्र नगरमा हार्दिक स्वागत छ भन्ने बोर्ड देखियो। यो चाहिँ गङ्गबु चोक नजिकको बिग मार्ट चाहिँ यही हो है, सबभन्दा नजिक गङ्गबु चोकदेखि नजिकको त्यही बिग मार्ट हो। अब यहाँभित्र पुरै गल्ली गल्ली छ है, वाइल्ड गल्ली छ। शीतल खाएर बसिरहेको छन् अङ्कलहरू बाहिर। अब यहाँ झाप लगाएर बाइक रोकिदिने हो। अनि अब कति नम्बर रुममा बसाइरहेको छ नि सोध्नु पऱ्यो केटाहरू। भित्र गएर ह्यान्डल लक नै गरिदिउँ बाइकको अहिले सम्झिया बेला, फेरि बाइक चोरी होला। सम्पत्तिको नाममा एउटा बाइक छ रेके।
के छ अङ्कल? खबर? कस्तो खाराको
तिमी आउने बित्तिकै खाएर ल्याइदियो क्या मलाई।
अहिले झर्छु नि। ए कति नम्बर रुम हो?
301।
301 भन्छ केटाहरू के गरेर बसिरहेछ त 301मा? देखाउन मिल्ने हो कि होइन थाहा छैन।
दिनभरि एकदम हिँड्यो होइन। अब चाहिँ यहाँ रेस्ट गर्नलाई यो के गेस्ट हाउस यो नाम के अरे मिलन, होटेल मिलन भन्नेमा यहाँ रेस्ट गर्नु आएको अवस्था। बाइक पनि पार्क हो।
अङ्कल के छ खबर? ठिक छ?
ठिक छ, ठिक छ। आइपुग्यो।
यो चाहिँ हाम्रो ह्यान्डसम दाई र म बस्न लाग्यो आज ह्याङ आउट गर्नलाई दाजुभाइ होटलमा बस्दै। लाज मानिरहेको छ क्यामेरामा, लाज मान्ने केटाहरू पनि हुने रहेछ संसारमा। किचन यता भित्र छ गेस्ट हाउसको, के अरे होटेल मिलन, मिलन गेस्ट हाउस होइन अङ्कल? उहाँ चाहिँ साहु हुनुहुन्छ, उहाँले पैसा एकदम धेरै कमाइसक्नु भएको छ, अब उहाँलाई अख्तियार लाउनु पर्छ होइन अङ्कल?
मैले त्यो अख्तियार लाने।